के अरे सामाजिक सञ्जालतिर पनि मैले भिडियो गरेँ होइन। अब सर तपाईँले देख्नुभयो भएन त्यो थाहा भएन मलाई। अनि मेरो घर पनि त्यस्तो भयो। अनि त्यही भएर अब सरहरू पनि
अहिले पनि दुखी नै छ भनौँ न।
त्यहाँसम्म आउनुभयो, त्यहाँदेखि चाहिँ यता किन आउनु भएन भन्ने मेरो पनि अलिक धारणा भयो क्या।
कहाँनिर? अनि यता हिँडाउनु पनि पर्छ। तर मलाई त केही जस्तो लाग्दैन, म त हिँडिहाल्छु, म त सुई सुई गइहाल्छु।
जनताहरूलाई फेरि टेन्सन लाग्छ होला नि त नि, चिन्ता लाग्छ होला नि त नि।
फेरि ज्यान अलि हलुङ नै छ अहिलेसम्म चाहिँ, सुई सुई म त गइहाल्छु। अरू त्यो कहिले गाडीबाट नउत्रिनेहरूलाई चाहिँ हिँडाउनु पाएँ है, काठमाडौँबाट बाहिर निस्किँदैन नि, उनीहरूलाई चाहिँ ल ल जाउँ जाउँ भनेर फकाएर यसो 25 केजी जतिको भारी पनि बोकाइहाल्नु, आलुहरूको क्या, आलुको बिउहरू। सुलिकोट भन्ने मतलब पहिला कुन राजाको पालामा होला मान्छेलाई सजाय दिने ठाउँ पनि अरे भन्ने सुने हो। मैले आउँदाखेरि त्यहाँनिर पल्टेर यहाँ ठोक्यो, ठिकै पर्यो है मलाई त, होइन? नगर प्रमुख भएको थिइस्, ठिक्क पर्यो। के अरे पर पाथिभरा मुकुङलुङको ऊ जस्तो के भन्छ अरे केबल कार जस्तो, केबल कार बनाउनु त खोजिरहेछ। अब फेरि त्यहाँ 1000 जना 1500 जना मान्छे आन्दोलन गरिरहेछ मुङ्ग्रो बोकेर, होइन? सबैसँग बोल्नै पर्ने, सबैसँग भेट्नै पर्ने बाध्यता भएकोले समय नै नपुगिराखेको अवस्था छ कि। अनि मैले फेरि महत्त्व नदिएको अथवा यस्तो भन्ने चाहिँ अर्थ लाग्नु हुँदैन, त्यो पनि म अनुरोध गर्न चाहन्छु। र अब त्यही हो, त्यहाँ मान्छेको घेराबन्दीमै सधैँभरि भइराखेको हुन्छु। अब फेरि सबै मैसँग बोल्न चाहनुहुन्छ, अरूसँग बोलेर जानु नि भन्दा मान्नुहुन्न, होइन? फोटो खिच्नलाई आएको, उता पश्चिमबाट आएको, कोही कहाँबाट आएको भन्नुहुन्छ। अनि त्यस्तोहरूमा पनि म चाहिँ हुन्छु क्या। त्यसो गर्दाखेरि समय मिलाउनै सकिराखेको छैन अहिले। अब फेरि म अरू जस्तो अलि ठुलो भएर हिँड्नेमा खालको होइन, यसो चाहिँ नि फ्रेम राखेर बडीगार्ड राखेर यसो एपोइन्टमेन्ट लिएर मात्रै भेट्ने खालको पनि गर्दिनँ। त्यसले गर्दाखेरि पनि होला अलिकति समस्या पनि भइराखेको छ अहिले मलाई। अब बिस्तारै त्यो पनि गर्नु पर्ला कि जस्तो पनि फेरि त्यसो गर्नु हुँदैन भन्ने मान्यता होइन। अनि त्यसो भएको कारणले गर्दाखेरि अस्ति आउनु मैले भ्याइनँ, उता गएको फेरि पानी परेर है, त्यत्रो असिना झरेर है, झन्डै झन्डै हावाहुरीले, तर यता त क्षति गरेको छैन होला, कता कता भोजपुरतिर, कता कता त उता खोटाङतिर त हावाहुरीले ऊ पनि क्षति पनि गरिरहेछ। यो खालको स्थिति छ। अब मैले यहाँहरूलाई धन्यवाद भन्नुपर्छ होइन। मैले दोस्रोचोटिको लागि काम गर्ने मौका पाएँ। पहिले नगर प्रमुख पनि तपाईँहरूले नै सहयोग गर्नुभयो होइन। यसपालि पनि उता काम गर्न जाँदैछु, अब पर्सि काठमाडौँ जान्छु अनि आउँछु, फेरि आउने जाने गरिरहन्छु। अरू बेला पनि म आउँछु, आएर यसो के छ तपाईँको होइन दुःख सुख, तपाईँ हाम्रै हो होइन। म त्यस्तो ठुलो घरानाबाट आएको मान्छे पनि होइन, गाउँमै हुर्केको होइन, सबै मलाई थाहा छ। यहाँ कोदो कसरी रोप्ने, ब्याड कसरी लाउने, धान कसरी होइन, धानको ब्याड कसरी बनाउने, त्यो धानको ब्याडबाट बिउ कसरी निकाल्ने, कसरी तपाईँको छैन त्यसलाई होइन खन्ने जोत्ने, आली कसरी लाउने, घाँस काट्नु भनेको के हो भन्ने सारा कुरा मलाई थाहा छ। अनि त्यसले गर्दाखेरि अब किसानकै एउटा चाहिँ नि त्यो इन्भाइरोमेन्ट, त्यो वातावरणबाट हुर्केको कारणले गाउँघरको दुःख म बुझ्दछु। यहाँ तपाईँहरूको सबभन्दा ठुलो दुःख भनेको बाटोको दुःख छ होइन, बाटोकै दुःख छ। अब यो बाटो पनि अब म नगर प्रमुख भएर मैले धेरै तपाईँको चाहिँ नि चासो लिएको छु। यो बहुवर्षीय योजना स्वीकृत गरेका छौँ, जबसम्म बनिँदैन प्रत्येक वर्ष पैसा छुट्टिन्छ। बहुवर्षीय भनेको चाहिँ त्यो हो होइन, एक वर्ष भनेपछि एक वर्षमा हुन्छ, सकिहाल्छ। तर त्यो चाहिँ हामीले सालै पछि नै पैसा छुट्टिन्छ। यसपालि 65 लाख कतिको होइन परेको छ। अनि तपाईँको चाहिँ नि प्रदेशले पनि केही, सङ्घले पनि केही सहयोग गरेर त्यो कालोपत्रे तल थियो होइन, म निर्वाचित हुँदा बिस्तारै बिस्तारै माथि आइराखेको छ। त्यो फ्रेमहरू पहिला बनाउनुपर्छ। कालोपत्रे त्यतिकै यहाँ बनाएर भएन होइन, तल भत्किन्छ कि भत्किँदैन, माथि ड्रेन छ कि छैन, माथिको भत्किन्छ कि भत्किँदैन भन्ने पहिला त्यो बनाएर मात्रै, त्यो पोखरो जस्तो होइन साइज बनाएर मात्रै हामीले चाहिँ कालोपत्रे गर्नुपर्ने हुन्छ। र यी कुराहरू सबै कुराहरू अब मैले सकेको गर्न खोजेकै हो नगर प्रमुख भएर पनि। अब माथि गएर पनि मैले कुराहरू होइन गर्छु, कामहरू गर्छु नै। र यो थुप्रो छ बाटो हामीले बनाउनु पर्ने, 4तिर 5तिर होइन, अब यही धरान 11मा पनि तल समतल भएको मैदानमा पनि अब झन् साह्रो यहाँ त थुप्रै नै बिगर्छ, यो देखिराखेको छु।
र यो बाटोको कारणले गर्दाखेरि अब ठुलो गाडी आउनु नसकेको, त्यो गाडीमा त्यो मसिनो गाडीमा झुन्डिएर तल जानुपर्ने होइन। अब एउटा बस पनि हामीले सञ्चालन गर्न सकेका छैनौँ, त्यो पनि फेरि तर फेरि त्यो गाडी व्यवसायीहरूसँग सल्लाह पनि गर्नुपर्छ होला, त्यतिकै फेरि लगाएर ल्या भन्ने पनि हुन्छ होला भन्ने पनि थियो पहिला। अब बस आयो आउने स्थिति भनेको त्यो भन्ज्याङसम्म हो होइन, त्यहाँदेखि कतै कतै जान सक्छ। तर बसभन्दा त्यो पिकअप नै छिटो पनि हुन्छ र जहाँ पनि पुग्छ भन्ने पनि रहेछ। फेरि त्यो जनताको व्यवसायीको सबैको मन बुझेरै काम गर्नुपर्ने हुन्छ, त्यतिकै नबुझी हावामा गऱ्यो भने चाहिँ फेरि त्यो हामीले गरेको विकास चाहिँ जनतालाई अपनत्व भन्छ, जनतालाई स्वीकार्य हुनु पऱ्यो। तपाईँहरूलाई स्वीकार्य भएन भने त्यसलाई विकासै भन्दैन होइन। तपाईँहरू खुसी हुनु पऱ्यो नि त त्यो विकासबाट होइन र। जबरजस्ती एउटा विकास लगाइदिएको छ अनि त्यो के अरे पर पाथिभरा मुकुङलुङको ऊ जस्तो के भन्छ अरे केबल कार जस्तो केबल कार बनाउनु त खोजिरहेछ, अब फेरि त्यहाँ 1000जना 1500जना मान्छे आन्दोलन गरिरहेछ मुङ्ग्रो बोकेर होइन। त्यो खालको विकास पनि गरेर भएन होला होइन र। त्यसले गर्दाखेरि अब विकासको अर्थ हुन्छ जनतालाई खुसी बनाउने, जनतालाई खुसी नबनाई गरेको विकास चाहिँ विकास भनिँदैन, त्यो चाहिँ फेरि एक खालको होइन शोषण भन्ने अर्थ लाग्छ। र मैले चाहिँ त्यो बुझेको कारणले अब बस सञ्चालन गरौँ कि भन्ने पनि थियो, तर बुझ्दाखेरि त्यो पिकअपहरू नै ठिक छ भन्ने पनि आएको रहेछ यहाँ। त्यस्तो पनि एकचोटि मैले सोचेको थिएँ क्या। र यो छ। र आगामी दिनहरूमा पनि हामी काम गर्छौँ राम्रोसँग। थुप्रै कुराहरू छन् यहाँनिर, अब मैले गर्नुपर्ने कुराहरू थुप्रै छन् र तपाईँहरूले पनि गर्नुपर्छ। एकले अर्कालाई सहयोग गरागर गरौँ होइन। म तपाईँहरूको आवाज हो प्रतिनिधि सभामा। तपाईँहरूले मलाई भोट दिए पनि नदिए पनि, नदिनेहरूको पनि म आवाजै हो। अब मैले एक नम्बर पाएर त्यहाँ सांसद भइसकेपछि सबै खालको मैले आवाज भेला गर्छु र संसदमा प्रतिनिधि सभाको बैठकहरू हुँदा त्यहाँ मैले आवाज यस्तो हो हाम्रो माग, यो हो यहाँ जानुपर्ने भनेर चाहिँ सरकारलाई गाइड गर्ने काम प्रतिपक्षको हुन्छ र त्यो भूमिकामा हामी रहन्छौँ होइन। र हाम्रा चाहिँ नि अब योजनाका कुराहरू अब सत्ता पक्ष सरकारले मात्रै योजना बनाउनु पाउँछ भन्ने हुँदैन कि होइन। त्यसमा हाम्रो पनि विचारहरू, हाम्रो पनि योजनाहरू सम्बोधन गरिनुपर्छ, पैसाहरू छुट्याउनुपर्छ, नत्र भने हामी त्यहाँ फेरि हल्ला गरिहाल्छौँ। कसैको पैसा त होइन, गाउँको गोजीको पैसा त होइन होइन। त्यसले गर्दाखेरि गाउँको कुराहरूलाई पनि हामी त्यहाँ राख्छौँ। यो छ। र 20 नम्बर वडामा थुप्रै ठाउँमा पुगेको छुइनँ, ऊ त्यो माथि म पुगेको छैन। एकचोटि हिँड्दै हिँड्दै यताबाट थुप्रो हिँड्ने चाहिँ म साह्रै सोख राख्थेँ कि, तर हिजो आज चाहिँ अलिकति कस्तो भने यो अलिकति यो अभियान चलाउँदै गर्दा अलिक फेमस त भन्दिनँ, अनुहार चिन्ने भएछ कि, जहाँ जाँदा पनि चिनिहाल्छु, झन् अप्ठ्यारो हुँदो रहेछ हिँड्नु, नचिन्दा बरु आनन्दै हुने रहेछ होइन। अनि म यताबाट निस्केर माथि रहेछ त्यो होइन। अब तपाईँहरू जानुभएको छ कि छैन? माथि रहेछ त्यो के अरे ऊ
ध्यान ध्यान केन्द्र
ध्यान केन्द्र,
होइन हो त्यतै होला हौ, त्यो एउटा डाँडा रहेछ, त्यतिखेर बनेको थिएन। अनि त्यहाँदेखि उतापट्टि जाँदाखेरि अम्रिसो घारी घारी रहेछ, माथि त्यो टावर रहेछ होइन, त्यो डाँडातिर पुगेको क्या म होइन।
ए त्यो ध्यान केन्द्र अलिकति मुनि हो।
माथि ध्यान केन्द्र हो।
माथि यताबाट चुचुरो देख्दाखेरि त्यतातिर पनि कुदिन्थेँ क्या पहिला चाहिँ। अब हिजो आज पनि त्यसरी जाउँ कि भन्छु, फेरि मान्छेले चिनिहाल्नुहुन्छ अनि फोटो खिचौँ कता हो के भन्नु थाल्नुहुन्छ कि। अनि अलिकति फेरि होइन अलिक त्यो धेरै कुराहरू छ नि त, सुरक्षाको कुरा के के भन्ने पनि आउँछ, एक्लै नहिँड्नु भन्ने कुराहरू पनि छ। अनि पहिला चाहिँ म त्यसो गर्थेँ। अनि राति 8 बजीतिर आउँथेँ, अनि यतातिर खुब हिँडिन्थ्यो। यो गाउँ चाहिँ म पुगेको छुइनँ रहेछु, त्यो पल्लो त्यो पहेँलो बङ्सिला हो, त्यहाँ पुगेको छैन।
यो चाहिँ बङ्सिला भन्छ सर।
अब यहाँनिर तपाईँको के छ भने यो सुलिकोट भन्ने मतलब पहिला कुन राजाको पालामा होला मान्छेलाई सजाय दिने ठाउँ पनि अरे भन्ने सुने हो,
यो सुली
खै
त्यो पनि
विजयपुरमा चाहिँ नि उ गरेर त्यहाँ माथि चाहिँ
इतिहास चाहिँ त्यस्तै लेखेको छ।
हो, त्यसलाई चाहिँ
सुलीकोटमा चाहिँ नि कारबाही गर्ने हो सर।
हो त्यसलाई चाहिँ हामीले अलिकति होइन पर्यटकीय स्थल
मृत्युदण्ड दिने ठाउँ।
ऐतिहासिक
बनाउनु पर्छ कि है, के रहेछ त भनेर त्यो हेर्न आउँछन् मान्छे।
त्यो पनि हो।
तर आउनुभन्दा पहिला चाहिँ हामीले बाटो बनाउनु पर्छ होला होइन, लड्दै त
बाटो।
बाटो राम्रो।
आउँदैन होला, को आउँछ र खुट्टा के अरे तपाईँको छैन उ गरी माग्नु होइन। मैले आउँदाखेरि त्यहाँनिर पल्टेर यहाँ ठोकियो, ठिकै पऱ्यो है मलाई त होइन, नगर प्रमुख भएको थिइस् ठिक्क पऱ्यो होइन। होइन म त लड्नु त पर्छ त होइन, अरू बरु नलडोस् है।
घुँडा चाहिँ मान्ने जिउको निकै सुन्निनु पर्छ अलिक।
हो त्यो नेताहरू चाहिँ बेसरी लडिहिँड्नुपर्छ क्या, नेताहरू चाहिँ बेसरी लडिहिँड्नुपर्छ होइन।
यस्तो छ बाटो भनेर चाहिँ थाहा पाउनुहुन्छ।
अनि यता हिँडाउनु पनि पर्छ।
जनताहरूलाई फेरि टेन्सन लाग्छ होला नि त नि, चिन्ता लाग्छ होला नि त नि।
तर मलाई त केही जस्तो लाग्दैन, म त हिँडिहाल्छु, म त सुई सुई गइहाल्छु। फेरि ज्यान अलि हलुङ नै छ अहिलेसम्म चाहिँ, सुई सुई म त गइहाल्छु। अरू त्यो कहिले गाडीबाट नउत्रिनेहरूलाई चाहिँ हिँडाउनु पाएँ है, काठमाडौँबाट बाहिर निस्किँदैन नि, उनीहरूलाई चाहिँ ल ल जाउँ जाउँ भनेर फकाएर यसो 25 केजी जतिको भारी पनि बोकाइहाल्नु, आलुहरूको क्या, आलुको बिउहरू त्यो लाग्छ र खुसी लाग्छ मलाई जो यहाँ आउँदा।
आउनुको
र अब यो इलाकालाई अलिकति प्रमोट गर्ने कुराहरूमा पनि म ध्यान दिन्छु होइन।
बोकिहाल्नुहुन्छ उहाँहरू पनि।
अब यहाँ यत्रो ठुलो मन्दिर छ, विष्णुपादुका मन्दिर, अब यो मन्दिरसम्म कमसेकम पनि कालो पत्रे बनाउनुपर्छ भन्ने राज्यले पनि हेर्नुपर्छ, राज्य भनेको केन्द्र सरकारले त्यो हो। बराह क्षेत्रसम्म जेनतेन पुगेको छ होइन। अब यहाँदेखि हामी यता चाहिँ नि हाम्रो सुम्निमा पारुहाङको त्यो प्रतिमा निर्माण गर्छौँ र यो एउटा कोरिडोर बनाउने भन्ने सोच विचार मैले राखेको छु मेरो एजेन्डामा पनि होइन। त्यतिखेर गाडी के अरे बाटोहरू हामी बनाउँदै जान्छौँ, समय केही लाग्छ नै। मैले यति भन्न चाहेँ।
सर अब मेरो गुनासो पनि सुनिदिनु नि त होइन।
हस् हस्, लेखेर ल्याउनु भएको छ भने एकदम राम्रो हुन्थ्यो।
अब मेरो चाहिँ होइन, म मुखै भन्छु नि त, मेरो चाहिँ घर अस्ति पहिरोले कुद्यो कि यहाँ उतापट्टि हो, यहाँ पल्लोपट्टि।
मैले यसरी यहाँ यसरी लान्थेँ। कहाँ हो?
अनि मैले चाहिँ भन्नु खोजेको चाहिँ त्यहाँनिर के भने एउटा ग्याबिङहरू केही होइन लाउनु सकियो भने त अलिकति अब रोकथाम हुन्छ कि भन्ने चाहिँ आशा छ सर मलाई होइन।
लगाएन त्यतिखेर?
मैले पहिला पनि कति के अरे सामाजिक सञ्जालतिर पनि मैले भिडियो गरेँ होइन। अब सर तपाईँले देख्नुभयो भएन त्यो थाहा भएन मलाई। अनि मेरो घर पनि त्यस्तो भयो। अनि त्यही भएर अब सरहरू पनि
अहिले पनि दुखी नै छ भनौँ न।
त्यहाँसम्म आउनुभयो, त्यहाँदेखि चाहिँ यता किन आउनु भएन भन्ने मेरो पनि अलिक धारणा भयो क्या।
कहाँनिर कहाँसम्म म आएँ?
यो पल्लोपट्टि।
कहाँसम्म चाहिँ पहिला आएको रहेछु?
यहाँ किन।